विवाह संस्कारको बारेमा पनि हामीले बुझेका छौँ। अहिले विवाह संस्कार पनि अलिकति बिग्रिएको छ। विवाह गर्ने, श्रीमती घरमा ल्याउने, जन्ते जाने कुरा त छ, तर त्यसमा अपभ्रंशित भएर कुरा बिग्रिया छ। घरमा रुद्री गरिया छ, अनि गएर चाहिँ त्यो भोजमा लिएर गएर बाख्रा खुवाछ। त्यस्तो चलन छ कि छैन हेर्नुहोस्। सम्पत्तिको दुरुपयोग गर्यो भने लक्ष्मीको वर्षा हुँदैन। क्लियर हुनुहोस्। सम्पत्तिको जसले सदुपयोग गर्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। एकातिर भगवान शिवजीको पूजा, एकातिर जब त्यो वरलाई ससुरा र सासूले संकल्प लिएर वर पूजा गर्ने बेलामा के भन्नुहुन्छ? विष्णु रूपाय, भगवान विष्णु जस्तै तपाईँ हे ज्वाइँ राजा, हजुरलाई भगवान विष्णु जस्तै मानेर महालक्ष्मी जस्ती मेरी छोरी दान दिँदैछु भनेर वर्ण गर्ने। अनि खुवाउने बेलामा लिएर गएर अलिकति त खानुहोस्, यहाँ हड्डी नभएको छ भनेर दिने। फेरि भगवान विष्णुले त हड्डी नभए खान्छन्? अनि हाम्रो संस्कार कहाँ गयो? धर्म नासियो नासियो, ननासिएर के नासिन्छ त? हो कि होइन? भन्ने बेलामा हे भगवान विष्णु हौ तिमी, मेरो ज्वाइँ भगवान विष्णुको स्वरूप हो, मेरी जब चाहिँ कन्या मेरी छोरी लक्ष्मी हुन्, त्यसैले उनीहरूलाई मैले जब चाहिँ दान दिन्छु, मैले ग्रह शान्ति गराउँछु, मैले यो गर्छु, फलाना थोक गर्छु भनेर सारा यहाँ रातो कुतेर हुने नहुने विधि गर्यो यता, अनि उता गएर चाहिँ नि सबै के के हो के के त्यो चाहिँ नि सबै मरेका चिजहरू खुवाइदियो। त्यस्तो पनि गर्न हुन्छ। त्यो विवाह संस्कार बिग्रँदो। राम्रो सात्विक भोजन गराउनु न। सात्विक भोजन गराउँदा राम्रो किसिमबाट सात्विक सब्जी बनाएर अनि राम्रो पुलाउ बनाएर राम्रो रोटी सब्जी खुवाए तेरा चाहिँ जनता आउँदै आउन्न भनेछन् भने नआउन दिनुहोस्, 10 जना मात्रै गए त हुन्छ, केही पिर लिन पर्दैन। समाज बिगार्ने त्यस्तैले हो। फल्नाको पार्टीमा आइज भन्यो भने बाख्रो छै छैन भन्छ पहिले, माछा हो कि होइन रे, ल केही जात होइन, बोडीको सब्जी हो, आए आइज, नत्र के न के भनिदिनुहोस्, जे हुन्छ हुन्छ। जय बोलो सियावर रामचन्द्र भगवानको। समाज अब चाहिँ हामी समाजमा अलिकति क्रान्तिको भाव नल्याइ हुँदैन। समाज बिगार्ने पनि हामी हो नि त। त्यसै कारणले गर्दा सकारात्मक कुरो गरेर अगाडि बढाउनुपर्छ। जहाँ शुभ कर्म छ, जहाँ शुभ कर्म छ, अलिकति सामान्य भाषा त हामीले बुझाउन, अहिलेको पढे लेखेको जानेको बुझेको सबै कुरा भएको जागिरे नोकरी व्यवसाय भएको मान्छेले एकातिर छोरीको दीर्घजीवी भौन् बाबु सौभाग्यवती भौ भनेर छोरीलाई दान गरेर दिया छ अर्कालाई। अनि गएर अर्काले घरमा लक्ष्मी प्राप्ति हौन् है हाम्रा घरमा भनेर उतापट्टिका ती वरपट्टिका जब दुलापट्टिका पनि डराई डराई घरमा ल्याएछन् लक्ष्मी जस्तै भएर आउनु भनेर। अब अर्कातिर अर्काको जीव हत्या गरिरहेछ, अनि त्यो जीव हत्या गर्नेका घर लक्ष्मी विष्णु भगवान खुसी भएर बस्छन्? एक डेढ महिनाबाट बाहिर निकालिदिन्छन् हजुरबा र हजुरआमालाई बाहिर। अब हाम्रो सुरु गरिन्छ भनिहाल्छ उसले, किन सिकाइदियो नि त उसैले, काट्ने है मार्ने है, यस्तै है दुनियाँ भनेको छ, ऊ हिँड्या छ। संस्कार शुद्धि गर्नु।